अब रासोपाले अहिले लिएको नीति चाहिँ, मैले मर्जरको नीति चाहिँ त्यो ठिक लागेको छ, एकतै गर्नुपर्छ, गठबन्धन होइन के, गठबन्धन कोलिसन होइन, युनिफिकेसन। हाम्रो कल्चर कस्तो हो भने चाहिँ चुनावी गठबन्धन गर्ने, अनि त्यसपछि त यति सिट म यति सिट, उति न विचार न सिद्धान्त न कार्यक्रम, जथाभावी गठबन्धन गरियो। यो राम्रो सन्देश दिएन, यसले मन पराएन।
जमानत खोसिएला त एमाले काङ्ग्रेस माओवादीको
अब यहाँनिर त्यस तपाईँले भनिरहेमा चाहिँ अब कसरी अहिले उहाँहरूको पनि एमाले काङ्ग्रेस लगायत पार्टीहरूको पनि गठबन्धन गर्ने भनिरहनु भएको छ। 3 करोड जनता भएको देशमा यो 150-40वटा पार्टी किन चाहिएछ भने के, दुईवटा पार्टीले अमेरिका चलेको छ, दुईवटा पार्टीले तपाईँको बेलायत चलेको छ, दुईवटा पार्टीले जापान चलेको छ, होइन, एउटा पार्टीले त्यत्रो चिन चलेको छ।
भनेपछि पार्टी किन धेरै चाहियो?
भनेपछि 100-150वटा पार्टी किन चाहिएको छ नेपालमा भने? त्यस कारण यो पार्टी चाहिँ कोलिसन होइन, युनिफिकेसनै गर्नुपर्छ।
मिल्न
पार्टी यही हो, यही यस्तै चाहिँ फिल्मका हिरोदेखि लिएर ठुल्ठुला व्यापारीका छोराछोरीदेखि लिएर भाइ भतिजा आफन्त नाता गोता छिमेकी ससुरा भान्जा सबै राख्नलाई समानुपातिक ल्यायो। संविधानले यही भन्छ, यसको लागि संविधान समानुपातिक चाहियो हो। त्यस कारणले यो ढङ्गको
भनेपछि संविधानले व्यवस्था गरेको समानुपातिक प्रणाली निर्वाचन प्रणाली ध्वस्त भयो।
उहाँहरूको अन्डरस्ट्यान्डिङै भएन। समानुपातिक के हो, किन राखिएको छ नेपालको संविधानले, कसरी समानुपातिकको व्यवस्थापन गर्नुपर्छ, कसरी मान्छेहरू चयन गर्नुपर्छ भन्ने कुराको कुनै हेक्का नै भएन। नेपाली काङ्ग्रेस चाहिँ तपाईँको ठुलो पानी आयो बाटोमा, जन्ती गइरहेको थियो, त्यसपछि पानी आयो, जन्तीदेखि बेहुला सबै के अरे जङ्गलतिर गए ओत लाग्न, अनि जङ्गलमा निगाले बाघले चाहिँ त्यो बेहुला बेहुलीलाई नै चिथोर्यो, अनि बल्ल बल्ल चिथोरेको अनुहार लिएर अनि घर आइरहेका छन्। नेपाली काङ्ग्रेसको हालत त्यस्तो छ, जन्तीमा गएका मान्छे को कहाँ को कहाँ कोही छैन, भतामुङ्ग दुलादुलैको मुखमा जम्मै निगाले बाघले चिथोरे अनुहार छ।
भतामुङ्ग बाघको आक्रमण।
बाघको निगाले बाघको आक्रमण नेपाली काङ्ग्रेसलाई। तपाईँलाई अब यो प्रचण्डको पार्टी चाहिँ अब भनौँ न उनीहरूले 16-17वटा चाहिँ ग्रुप लिएर गएको छ। नमस्कार।
अहिले पछिल्लो समय रासोपामय देश बनेको छ भन्छन्। रासोपाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले 151 सिट हामी जित्छौँ र 2/3 बहुमत ल्याएर संसदमा हामी आफ्नो बहुमत ल्याउँछौँ। अब हामी देश हामीले चाहेको ढङ्गले चलाउँछौँ र हामी अब यो देशलाई नयाँ सिराबाट निकास दिन्छौँ भनेर भन्नुभएको छ। के यो 2/3 151 सिट रासोपाले पुरा गर्न सक्ला?
अब अहिले मैले भन्नुपर्दा जहाँसम्म उहाँहरूले अहिले पार्टी एकताका प्रक्रियाहरू गरिरहनु भएको छ। अब खास गरी बालेन शाहसँग गर्नुभयो, अनि त्यसै गरी हाम्रो कुनै उज्यालो पार्टीसँग गर्नुभयो, अरूसँग पनि गर्दै हुनुहुन्छ।
उज्यालो पार्टी नेपाल
अब यो कुरा चाहिँ मलाई एकदम सकारात्मक र जरुरी लाग्छ, किनभने यी 3 करोड जनता भएको देशमा यो 150-40वटा पार्टी किन चाहिएछ भने के, दुईवटा पार्टीले अमेरिका चलेको छ, दुईवटा पार्टीले तपाईँको बेलायत चलेको छ, दुईवटा पार्टीले जापान चलेको छ, होइन, एउटा पार्टीले त्यत्रो चिन चलेको छ।
भनेपछि पार्टी किन धेरै चाहियो?
भनेपछि 100-150वटा पार्टी किन चाहिएको छ नेपालमा भने? त्यस कारण यो पार्टी चाहिँ कोलिसन होइन, युनिफिकेसनै गर्नुपर्छ।
मिल्न आवश्यक थियो, मिल्न आवश्यक।
गठबन्धन, त्यही त, गठबन्धन होइन, एकता जरुरी छ, पार्टी एकता जरुरी छ। 5-7वटा भन्दा पार्टी नेपालमा चाहिएकै छैन। किन चाहिएको छ?
तर यहाँ हर्क साम्पाङ मिल्नै खोज्नु भएको छैन।
न सिद्धान्त, न विचार, न कार्यक्रम, न एजेन्डा, न केही नभएका चाहिँ थोत्रा कि पहिला ठगेको ठगी खाने भाँडो बनाइराखेका छन् कि पहिला ठगेको लुकाउने कि नयाँ अब ठग्ने सोचले मात्रै पार्टी गठन गरेर हुन्छ? Mission, vision, constructive action, rational action केही छैन। भटाभट पार्टी दर्ता गरेको छ, भटाभट उ गरेको छ, युट्युबमा मिडियामा बेस गरेर गाली गरेको छ। खास गरी अब अहिलेको अस्तिको सत्तामा केपी ओली चोर, केपी ओलीलाई उ गर्नुपर्छ भनेर केपी ओलीलाई गाली गरेर मात्रै पार्टी चलाउन खोजेर त्यसरी हुँदैन। त्यो धेरै नै अतिवाद भयो नेपालमा।
पछि नयाँ पार्टीहरूले प्रतिशोधको राजनीति गरे, प्रतिशोधको भाषा बोले भन्ने तपाईँको आरोप हो? ठ्याक्कै भन्नुहोस्।
धेरै जसो पार्टीहरूको हामी हेऱ्यौँ भने खालि प्रतिक्रियात्मक मात्रै भयो, रियाक्सन मात्रै भयो, आफ्नो रियाक्टिभ भयो, होइन, आफ्नो कुरा केही पनि छैन, होइन, रियाक्सनरी भयो कि रियाक्टिभ भन्दा पनि, अथवा प्रतिक्रियात्मक मात्रै भयो।
रियाक्टिभ भयो।
फलानु पार्टीलाई अथवा ओलीलाई गाली गर्ने अथवा काङ्ग्रेसलाई गाली गर्ने अथवा माओवादीलाई गाली गर्ने, यतिले पुग्छ त राजनीतिक पार्टी दर्ता गर्नलाई?
त्यसमा के गर्नु पर्यो, के गर्नु पर्यो त्यसमा भन्नुहोस् त ठ्याक्कै।
होइन। उहाँहरूसँग निश्चित मिसन, भिजन, एक्सन हुनु पर्यो होइन, अथवा निश्चित एजेन्डा हुनु पर्यो, कार्यक्रम हुनु पर्यो, विचार हुनु पर्यो, दर्शन हुनु पर्यो, मान्यता हुनु पर्यो, लक्ष्य हुनु पर्यो, यो देशलाई यसरी हामी लान्छौँ भन्नु पर्यो। त्यो ढङ्गको ल्यागत, सङ्गठन, वैचारिक राजनीतिक योजनासहित आउनु पर्यो।
अनि रासोपा पछिल्लो समय वैकल्पिक राजनीतिक दलबाट प्रमुख राजनीतिक दलमा हामी जाँदैछौँ भनेर दाबी गरिरहन्छ, सो घोषित गरिरहन्छ। तर यति बेला रासोपालाई फेरि अर्को आलोचना के पनि गरिरहेको छ भने रासोपा वैकल्पिक शक्ति होइन, यो पपुलर राजनीतिको शक्ति हो भने क्या के हो त यो खास ठ्याक्कै भन्नुहोस् त।
होइन, यो त अब यसो छ, अहिले पपुल्यारिजमको चाहिँ विश्व नै पपुल्यारिजममा गइराखेको छ होइन। यो नेपाल मात्रै अछुतो रहेन, तपाईँ अमेरिका भन्नुहोस्, तपाईँ हरेक देशहरूको हामी कुराहरू गऱ्यौँ भने युरोपका धेरै देशहरू, युक्रेन भन्नुहोस्, पपुल्यारिजमले नै त्यो जेलेन्स्की आएर जितेर अहिले चलाइराखेको छ, तर देश तन्नम भइसक्यो। त्यस कारणले यो नेपालमा पनि पपुलरिजमको चाहिँ छ, तर उहाँहरूले अब नयाँ ढङ्गले जाउँ, नयाँ वैकल्पिक शक्तिको निर्माण गरौँ भनिरहेको कुरालाई त ठिकै मान्नुपर्छ नि, त्यसलाई त्यस्तो आपत्ति छैन।
मतलब पपुलरिजमको राजनीति र वैकल्पिक राजनीति त पक्कै फरक होला नि त होइन?
फरक छ होइन। वैकल्पिक राजनीति हुनलाई तपाईँले वैकल्पिक विचार, वैकल्पिक कार्यक्रम, वैकल्पिक एजेन्डा पनि चाहियो के। नामले नयाँ भएर, पछिल्लो दर्ता मिति भएर, जुएका रेखी कम भएर, कपाल नफुलेर होइन, यसरी मात्रै हुँदैन।
तपाईँले कसलाई इङ्गित गर्न खोज्दै हुनुहुन्छ खास?
यसरी होइन, मैले सबै अहिले जति पनि नयाँ दलहरू आइरहेका छन् उहाँहरूको जुन आउने टेन्डेन्सी छ, जुन तरिका छ, जुन सोच छ, खालि यति मात्रै छ।
रासोपालाई भन्न खोज्दै हुनुहुन्छ कि?
गाली गरौँ, आक्षेप लगाउँ, चर्का कुरा गरौँ, अनि त्यसपछि त्यतिको भरमा चाहिँ या दुई चार सिट जितौँ या के गरौँ, अनि आफ्ना अपराधहरू लुकाउँ, अब नयाँ अपराध गरौँ। 150-200वटा पार्टी किन चाहिएछ? यो एउटा मर्जर गर्नुपर्छ। जसरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरू मर्जर गरेको थियो नि, भद्रगोल तालले ब्याङ्क खोलेर चाहिँ दर्जनौँ दर्जन ब्याङ्क खोल्नुपर्ने के जरुरी छ यत्रो सानो इकोनोमी भएको देशमा भनेर मर्जर गरेको थियो। त्यस्तै नेपालमा पनि पार्टीहरू मर्जरै हुनुपर्छ, त्यही मिले भइहाल्यो नि, त्यही सेयरिङ गरे भइगयो नि।
भनेपछि यो राम्रो हो त्यसो भए।
बिल्कुल त्यो अहिले
भनेपछि नेपालको राजनीति रवि, बालेन र कुलमान मिलिसकेपछि राजनीति नयाँ एरामा गएको हो भन्न सकिन्छ सक्दैन? ठ्याक्कै भन्नुहोस् है डाक्टर साहब।
अनि यसले राम्रो सन्देश दिएको छ। तर अलिकता यहाँनिर अहिले यो पछिल्लो उसमा हामी हेऱ्यौँ भने तपाईँ यो खास गरी समानुपातिक को विवादमा हेर्नुहोस् त कसरी छर्लङ्ग अलि नाङ्गो भएको छ कि त्यो राम्रो भएन नि।
को विवाद हेर्नु त। तर माफ मागिसक्यो पार्टीले, सच्याइसक्यो भन्छ नि त।
होइन होइन, त्यो त्यस्तो कुरा, त्यो इमेच्योर्ड कुरा, इमेच्योर्डपन देखियो रविमा, इमेच्योर्डपन देखियो, साह्रै बच्चापन देखियो।
ए
यो संविधानले भन्न खोजेको चाहिँ यो नेपालको संविधानले चाहिँ दिएको के भन्छ समानुपातिक यही हो, यही यस्तै चाहिँ फिल्मका हिरोदेखि लिएर ठुल्ठुला व्यापारीका छोराछोरीदेखि लिएर भाइ भतिजा आफन्त नाता गोता छिमेकी ससुरा भान्जा सबै राख्नलाई समानुपातिक ल्यायो संविधानले, यही भन्छ। यसको लागि संविधान समानुपातिक चाहियो हो। त्यस कारणले यो ढङ्गको
भनेपछि संविधानले व्यवस्था गरेको समानुपातिक प्रणाली, निर्वाचन प्रणाली ध्वस्त भयो।
उहाँहरूको अन्डरस्ट्यान्डिङै भएन। समानुपातिक के हो, किन राखिएको छ नेपालको संविधानले, कसरी समानुपातिकको व्यवस्थापन गर्नुपर्छ, कसरी मान्छेहरू चयन गर्नुपर्छ भन्ने कुराको कुनै हेक्का नै भएन।
तर गल्ती रियलाइज गरेर सच्याइसक्नु पनि भयो, विवादित व्यक्तिहरूले स्वत नाम पनि फिर्ता लिनुभयो, पुराना दलका नेताहरूले तपाईँको श्रीमती पनि परेको छ है, परेको छ, तपाईँको भाइ पनि परेको छ भन्दाखेरि सजिलै फिर्ता त गर्दैनथे। आखिरमा जनताले भनेको रियाक्सनबाट त पार्टी अथवा सच्यायो नि त, सुध्रियो नि त, त्यसलाई हामीले कसरी बुझ्ने?
होइन होइन, त्यसो होइन नि। पुरानोले जे जे गल्ती गरेको छ अस्ति नै अरूले नै गरेको थियो, मैले नै गर्नु पाउँछु, पाउनुपर्छ भन्ने हुन्छ र तर्क। अघि भर्खर ट्राफिक गल्ती गरेर कति मान्छे गए, म पनि रातो बत्तीमा जानु पाउनुपर्छ, म पनि जान्छु भनेर राम्रो हुन्छ र? त्योभन्दा राम्रो गरौँ न, त्योभन्दा बेटर गरौँ न, यसरी पो जानुपर्छ नि।
भनेपछि गल्ती नै नगरौँ भन्ने।
गल्ती नगरौँ, राम्रो गरौँ होइन, हतारिएर त्यसरी नगरौँ। एउटा यो कुनै व्यापारिक मेला आयोजना जिल्लामा हुन्छ नि, त्यो मेला जस्तो होइन नि त यो त। राजनीतिक कार्यक्रम भनेको त राजनीतिक वैचारिक सोच गरेर संविधान सम्मत ढङ्गले जानु पर्यो। अब त्यो म्याच्योरिटीपन चाहिँ देखिएको छैन। तर पार्टी एकीकरण हुने कुरा चाहिँ मैले अघि पनि समर्थन गरिराखेको छु, अहिले पनि ठिक भनिराखेको छु।
आज पनि फेरि नाउपा नागरिक उन्मुक्ति पार्टीका पूर्व नेताहरू सँगसँगै विभिन्न थारूका वरिष्ठ नेताहरूसँग आज फेरि रासोपाको एकता छ, पार्टी एकता छ। विवेकशील पनि आइसक्यो, उज्यालो पार्टी, देश विकास पार्टी, अब हुँदा हुँदा 60 लाखको चाहिँ दलितहरूको चाहिँ हक अधिकारको लागि लडेर चाहिँ दलितलाई खै भन्ने अभियन्ता खगेन्द्र सुनार पनि एक ठाउँमा आइसक्नुभयो। करिब करिब 10-15 जना भेटरान व्यक्तिलाई रासपाले सँगसँगै लिएपछि अब के 151 सिट ल्याउला र एमाले काङ्ग्रेस र माओवादीको जमानत जफत हुने दिन आउला कि नआउला फागुन 21 मा? के भन्नु?
अब अहिले नेपालमा तपाईँलाई पार्टीहरूको हालत कस्तो छ भने अलिकति बिम्बबाट एउटा उदाहरणबाट भनौँ, बुझ्न पनि सजिलो हुन्छ। नेपाली काङ्ग्रेस चाहिँ तपाईँको ठुलो पानी आयो बाटोमा, जन्ती गइरहेको थियो, त्यसपछि पानी आयो, जन्तीदेखि बेहुला सबै के अरे जङ्गलतिर गए ओत लाग्न। अनि जङ्गलमा निगाले बाघले चाहिँ त्यो बेहुला बेहुलीलाई नै चिथोर्यो। अनि बल्ल बल्ल चिथोरेको अनुहार लिएर अनि घर आइरहेका छन्। नेपाली काङ्ग्रेसको हालत त्यस्तो छ। जन्तीमा गएका मान्छे को कहाँ को कहाँ कोही छैन, भतामुङ्ग दुलादुलैको मुखमा जम्मै निगाले बाघले चिथोरे अनुहार छ।
भतामुङ्ग बाघको आक्रमण
बाघको निगाले बाघको आक्रमण नेपाली काङ्ग्रेसलाई। तपाईँलाई अब यो प्रचण्डको पार्टी चाहिँ अब भनौँ न उनीहरूले 16-17वटा चाहिँ ग्रुप लिएर गएको छ भनेर भनिरहेछ, हामी के के गर्ने भन्यो। तर उसको हालत फेरि हेलिकप्टरबाट चाहिँ तास फालेर फालिदियो, अनि तल गएर टिपेर यत्रो ठुलो बुक बनाउँछु भन्दाखेरि त्यो पहिलाको एक बुक तास पनि भेटेन। त्यस्तो हालतमा पुगेको छ प्रचण्डको पार्टी।
भनेपछि खोज्दा भेटिन्न।
खोज्दा केही भेटिन्न, चाहिँ के के किन बनाउने भनेर डम्पा फिटिएको छ, केही छैन है। अब एमालेको हकमा चाहिँ खलामा धान चुटिरहेको थियो, धान चुट्दा चुट्दै ठुलो पानी आयो, तर उसले चाहिँ प्लास्टिक ओछ्याएर पानी के अरे धान चुटिरहेको थियो। अनि खरबखुलु पानी आएपछि त्यो प्लास्टिकले धान छोप्यो, उसको चाहिँ धान केही पनि भिजेन, पराल चाहिँ भिज्यो। त्यस्तो अवस्थामा एमाले छ। अब राप्रपाले चाहिँ बगरमा खेत बिराइरहेको थियो, फेरि नयाँ बाढी आयो, त्यो बगरको खेत सेत सबै लग्यो, सक्यो।
तपाईँ अलिकति एमालेलाई बचाएर बोल्नुभयो। तपाईँ हेर्नुहोस् त, तपाईँ एमालेको मान्छे हो कि क्या हो?
आउँदैछु म आउँदैछु। अनि अब रासोपा र अहिले पछिल्लो उसमा चाहिँ जुन भदौ 24 मा जुन एक्टिभ मिल लागेको थिए, उनको हालत चाहिँ ठुलो बगैँचा थियो, बगैँचामा हरेर बाँदर आएर फलफुल सलफुल सब सत्यानाश गर्यो, फलफुल खायो। अनि अब उति नै फेरि मालिक आयो, बगैँचाको साहु आयो मालिक, लट्ठी सट्टी लिएर बाँदर धपाउँछु ढाङ्नु हान्छु भन्दाखेरि अब फलफुल त केही पनि छैन। अनि त्यसपछि बाँदर भाग्न पनि बाँदरलाई डर, उसले हान्छ कि भन्ने, अब बाँदरको ग्रुप धेरै भएर मालिकले लट्ठी हान्ने पनि डर। यस्तो अवस्थामा चाहिँ उहाँहरू देखिनु भएको छ। पार्टीहरूको हालत यस्तो छ। अब मधेसी पार्टीहरूको जहाँसम्म तपाईँ कुरा गर्ने हो भने बङ्गाल देशको या बिहारको रेल जस्तो छ के, चढ्ने चढिया छ, ओर्लिने ओर्लिया छ, भित्र जाने गएको छ, छतमा पनि बसेको छ, न टिकट चाहिएको छ न केही चाहिएको छ। त्यस्तो हालतका पार्टीहरू छन् मधेसका पार्टीहरू।
मधेसतिर
अधिकार कुनै आउने जाने मिल्ने केही कुनै परवाह छैन, चाहिँ हुलदङ्गा गरेको छ जहाँ छ, यस्तो हालतमा पार्टीहरू छन्।
कुनै प्रवाह छैन, आउँछ मिल्छ जान्छ, त्यसमा टुङ्गो लगाउने राष्ट्रपा हो भन्न खोज्नु भयो अन्तिममा कि के हो?
अब रासोपाले अहिले लिएको नीति चाहिँ मैले मर्जरको नीति चाहिँ त्यो ठिक लागेको छ, एकतै गर्नुपर्छ, गठबन्धन होइन के, गठबन्धन कोलिसन होइन, युनिफिकेसन। हाम्रो कल्चर कस्तो हो भने चाहिँ चुनावी गठबन्धन गर्ने, अनि त्यसपछि त यति सिट म यति सिट, उति न विचार न सिद्धान्त न कार्यक्रम, जथाभावी गठबन्धन गरियो। यो राम्रो सन्देश दिएन, यसले मन पराएन।
जमानत खोसिएला त एमाले काङ्ग्रेस माओवादीको,
अब यहाँनिर त्यस तपाईँले भनिरहेमा चाहिँ अब कसरी अहिले उहाँहरूको पनि एमाले काङ्ग्रेस लगायत पार्टीहरूको पनि गठबन्धन गर्ने भनिरहनु भएको छ।
अनि जमानत खोसिएला कि नै? त्यसपछि हामी गठबन्धन आउने।
गठबन्धन चाहिँ कसरी गर्नुहुन्छ, कस्तो खालको सिट सेयरिङ हुन्छ, त्यसले पनि फरक पार्ला। तर गठबन्धनको संस्कृतिलाई नेपाली जनताले रुचाएको म देख्दिनँ एकदमै।
ए गठबन्धन जतिपटक हुन्छ, जब जब हुन्छ तब तब जनताहरू चिडिन्छन्।
बरु गठबन्धन नहुने भयो भने, गठबन्धन नहुने हो भने अहिले पनि नेकपा एमालेको तपाईँको चाहिँ 100 सिट नाग्छ।
100 सिट नाक्छ एमाले
गठबन्धन यदि नगर्ने हो भने अहिले पनि देशमा कोही बलियो छ, कोही पार्टी बलियो छ भने एमाले नै बलियो छ के।
भनेपछि केपी ओली अझै पनि हिरो।
केपी ओली अहिले पनि हिरो हो नि। अहिले पनि तपाईँलाई चाहिँ अब एमालेको नेता महेश बस्नेतको निर्देशनको चाहिँ जुन युवा सङ्घ छ, उसले चाह्यो भने अहिले देशभरि चाहिँ 2 घन्टामा चाहिँ 77 जिल्लामा चाहिँ आगजनदेखि लिएर जम्मै गर्न सक्छ। तर त्यो ल्याकत उनीहरूसँग छ।
तर गठबन्धन गर्यो भने एमाले सकियो भन्ने हो।
अहिले पनि गठबन्धन चाहिँ रुचाएन कि। यो बिचमा पनि पहिले 69मा पनि हामीले 79मा पनि गठबन्धन गरे हो, नेपाली काङ्ग्रेस माओवादी सहितको गठबन्धन गरे हो, एमाले पनि राप्रपासँग कतिपय झापा लगायतमा गरे हो, त्यो रुचाइराखेको छैन।
भनेपछि यदि
एक्लै
एमाले काङ्ग्रेस र माओवादीसँग गठबन्धन गर्यो भने एमालेलाई ठुलो घाटा हुन्छ भन्ने हो,
एमाले एक्लै लड्यो भने एमालेको 100 सिट नाग्ने देखिन्छ।
तर काङ्ग्रेस र माओवादीसँग सहारा लियो भने बिजोग हुन्छ।
होइन, बिजोग कस्तो हुन्छ भने अब कतिपयले काङ्ग्रेसवालाहरूले एमालेसँग मन परा के अरे मिलेको मन नपराउने, एमालेवालाहरूले काङ्ग्रेससँग मिलेको मन नपराउने। अब नेपाली काङ्ग्रेस त तपाईँले चाहिँ सकिसकेको छ नि त, पार्टी त केही पनि छैन। अब अहिले गठन के अरे गगन थापा र उहाँहरूको लडाइँ चलिरहेको छ, उहाँहरूको त होइन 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 नेपाली होइन नेपाली काङ्ग्रेस त तपाईँको चाहिँ राजनीतिक, वैचारिक, सामाजिक सबै हिसाबले चाहिँ ध्वस्त भइसकेको छ, केही पनि छैन, नैतिक।
अब तपाईँको पार्टी चाहिँ रहने, एमाले चाहिँ नरहने भन्ने कसरी? तपाईँको पार्टी पनि त रहेको छैन नि।
अब त्यस्तो पार्टीसँग गर्दाखेरि एमालेवालाहरूको चाहिँ मनोबल गिर्ने पनि सम्भावना हुन्छ। उता कतिपय काङ्ग्रेसका पुराना मान्छेहरूलाई चाहिँ होइन एमालेसँग मिल्नु हुँदैन भन्ने पनि छ, त्यसले खतरा चाहिँ छ।
भनेपछि जमानत खोसिने कुरा के हास्यास्पद कुरा हो त्यसो भए?
तर गठबन्धन
यो
होइन, त्यो त त्यस्तो त लाग्दैन मलाई, त्यस्तो छैन, किनभने उहाँहरूको सामाजिक सांस्कृतिक सबै चाहिँ क्षेत्रमा त पकड छ नि।
कति सिट ल्याउला रासोपाले देशभरिमा? ठ्याक्कै भन्नुहोस्।
ठ्याक्कै चाहिँ अब अझै पनि तपाईँलाई चाहिँ कोलिसन अथवा युनिट के अरे चाहिँ पार्टीहरू मिल्ने कुरा चाहिँ जुन भइरहेको छ, अझै बाँकी छ, अझ त्यसले गर्दाखेरि अहिले नै सिट चाहिँ नखुलाउँ कि भन्ने भयो।
एकता बाँकी छ, अझै चलिरहेछ भनेपछि सिट धेरै आउँछ भन्ने आशंका
होइन, धेरै होइन, अहिले त प्रमुख रूपमा त चाहिँ आइराखेको रासोपा नै हो नि।
प्रमुख रूपमा है
होइन, प्रमुख रूपमा भनेर अहिले उहाँहरूको जुन पुराना पार्टीहरू छन् त्यसलाई पनि च्यालेन्ज दिनु सक्ने हैसियतमा त रासोपा छ, आयो नि त, आयो।
आइसक्यो है, मुटुमा ढ्याङ्ग्रो बजिसक्यो। त्यसो भए पुराना पार्टीहरूको यो भन्नु ठ्याक्कै मिल्छ? ठ्याक्कै भन्नु मिल्छ?
त्यसलाई पनि एक हिसाबले भन्न मिल्छ, किनभने रासोपा अथवा रवि लामिछाने बालेनहरू उहाँहरूको एकता भएपछि नै अरू पनि हामी पनि मिलौँ भन्ने कुरा त आइरहेको छ नि, होइन?
ढ्याङ्ग्रो बजिसक्यो।
त्यस कारणले पार्टी एकीकरण चाहिँ ठिक छ, तर चाहिँ यो चुनावी गठबन्धन चाहिँ राम्रो सन्देश दिँदैन।
रवि बालेन कुलमान मिलिसकेपछि केपी ओली, शेरबहादुर र प्रचण्डको त राति निद्रै पर्दैन भन्छन् त। के हो, चैनले निद्रा नपरिरहेको अवस्था हो? ठ्याक्कै भन्नुहोस्।
होइन, त्यो त राजनीतिमा अब विभिन्न खालका सम्भावनाहरू हुन्छन्। अब अहिले नै त्यसैबाट निर्णय परेन, अब सकिसक्यो भन्ने कुरा त हुँदैन नि,
बाँकी छ अझै।
अझै बाँकी छ।
त्यसो भए हर्क साम्पाङ रविसँग किन मिल्न सक्नु भएन?
होइन, तपाईँले
ठ्याक्कै सक्नु भएन, ठ्याक्कै भन्नुहोस्।
हर्क साम्पाङसँग कोरे,
रविसँग किन मिल्न सक्नु भएन? उहाँले त कुनामा बसेर ठोक्या ठोकी गर्नु, 24 घन्टामा 121वटा स्ट्याटस लेख्या लेखे गर्नुहुन्छ। रवि लामिछानेलाई स्रोत खोइ धरोटीको भन्नुहुन्छ उहाँले, भुक्या भुकी गर्नुहुन्छ उहाँ त।
अब होइन, हर्क साम्पाङ एक घमण्डी मान्छे हो नि त, हर्क साम्पाङ एकदम घमण्डी मान्छे हो।
कसरी?
अब उहाँलाई चाहिँ यो त्यहाँ मेयर जित्नुभयो स्वतन्त्रमा, अब के के न अब मै नै देशको मै नै बहुमत ल्याएर मै नै प्रधानमन्त्री हुन्छु भन्ने जुन छ, यो हुटिट्याउने आकाश थाम्छु भने जस्तै हो। हर्क साम्पाङले बहुमत ल्याएर प्रधानमन्त्री हुने भन्ने कुरा चाहिँ यो कर्कलाको पातमाथिको पानी हो, एकछिन घाम लाग्छ सुक्छ सक्यो।
एमाले र रवि कुलमान बालेनको त म जमानत नै जफत गरिदिन्छु भन्नुभएको छ क्या उहाँले, झापाबाट, चितवनबाट। के सक्नु होला उहाँले भने कुलमान हर्कजीले?
त्यो बेकारको कुरा हो। त्यति ल्यागत छैन कि, त्यति न ल्यागत छ, न सङ्गठन छ, न किन चाहियो।
तर श्रम संस्कृतिको त एउटा अभियान चलाउनु भएको छ उहाँले, संस्कार बसाल्नु भएको छ नि देशमा।
ठिक छ त, श्रम संस्कृति गर्नुभयो, काम गर्नुभयो, पानी ल्याउनु होला, ल्याउनु भयो, ठिक छ, त्यसमा केही आपत्ति छैन। उहाँले धरानमा जित्नु पनि होला, अब त्यति हो, त्योभन्दा बढी
एक सिट मात्र त्यसो भए मुस्किलले एक सिट हो,
मुस्किलले एक सिट दुई सिट हर्क साम्पाङको मुस्किलले एक सिट दुई सिटभन्दा देशभरिमा आउनेवाला छैन, मुस्किलले, त्यो पनि जति कराए पनि
जति कराए पनि। खासमा उहाँको लोकप्रियता घटेको चाहिँ धेरै बोलेर हो कि धेरै विरोध गरेर हो, किन हो डाक्टर साहब?
फन्डा गरेर फन्टुस कामहरू गरेर,
फन्टुस काम
फन्टुस कामहरू फन्डा के जुन उसले सक्ने होइन, जुन उसको ल्यागत छैन, जुन उसको क्षमता छैन, स्टनबाजको त हालत त्यही हुन्छ नि।
स्टन्टबाजको नायकै त्यसो भए उहाँ हर्कजी
स्टनबाजको नायक हो।
कसरी स्टन्टबाज गर्नुभयो उहाँले? ढुङ्गा बोक्न जानु, सप्पल गैँठी बोक्नु, कुटो कोदालो बोक्नु स्टन्टबाज भयो?
तपाईँको 4 आनाको खेतमा 8 आना मल हाले जस्तो ए चाहिँ उहाँले देखाइरहनुहुन्छ नि त कुराहरू,
प्रधानमन्त्री बन्छु भनेर काठमाडौँमा आउनुभयो, खाली हात फर्किनुभयो
फालेर फर्क्नु। त्यस कारण त्यो ल्यागत छैन, छैन छैन।
छैन है। तर अब के हुन्छ राजनीतिक वृत्तमा, अब कस्तो हुन्छ, कस्तो माहौल बन्छ? तपाईँ त एमालेको बढी बडो चर्चा गर्नुभयो, रासोपाले देश खाइसक्यो भन्छ नि त मान्छे त यहाँ त।
होइन, मैले चाहिँ अहिलेको रियलिस्टिक कुरा भनेको हो।
एमालेको त सामाजिक राजनीति सांस्कृतिक सबै क्षेत्रमा उसको पकड छ नि त अहिले पनि।
अनि एमाले त भागेको होइन, प्लेन चढेर केपी शर्मा ओली भाग्नु पर्यो होइन ज्यान बचाउनुलाई भने
अब यो के भन्दै हुन्छ तपाईँले, यो अहिले हिजो बेलुका अस्ति बेलुकाको मात्रै हामी चाहिँ भेनेजुएलामा के भयो, भेनेजुएलामा मदुरो राष्ट्रपतिलाई चाहिँ अमेरिकाले चाहिँ किडन्यापै गरेर लग्यो नि त।
राष्ट्रपति अपहरण पर्नुभयो।
अब मदुरो भाग्यो हो कि मदुरो भाग्यो, त्यस्तै हो ओलीलाई पनि त्यसरी नै बोल्ने हो। मदुरो भाग्यो त होइन नि त।
तपाईँले ओलीसँग मादुरोको तुलना गर्नु हो भनेपछि
बिल्कुल बिल्कुल होइन होइन, मैले भने त्यस्तो माथिबाट हेलिकप्टर आक्रमण भयो, के भयो, बम हान्यो, अब उसले क्याप्चर गर्यो अथवा आक्रमण गर्यो, अब त्यो बेला उसँग जानु पर्यो, अब भाग्यो हो त त्यो, त्यस्तै भयो यहाँ। तपाईँलाई बचाउनु पनि पर्यो नि,
आफूले आफूलाई बचाओ, त्यो जेनजीदेखि डराउनु पर्यो, जेनजीले मार्ला कि भन्ने डर भयो होइन केपी ओलीलाई।
जे होइन त्यस्तो अवस्था हुन्छ कि तपाईँलाई अब त्यो खरै आउँछ कि कहिलेकाहीँ वर्षभरि एक थोपो पानी हुँदैन, एकैचोटि चाहिँ भदौमा चाहिँ खरे आइदिन्छ, घट्ट सट्ट खेत सेत सब बगाएर लान्छ। त्यो खरेले कहिले के गर्छ राम्रो? खरेको कुनै सकारात्मक विकास अथवा त्यसले चाहिँ राम्रो केही गर्छ, सिँचाइ गर्छ?
अन्तिममा
केही पनि गर्दैन त्यो खरेले। अब त्यो खरेसँग त खरे आयो भनेर खरेमै मान्छे जान्छ भने बगाउँछ, खुट्टो भाँचिन्छ, भाग्नु अलिकति त तर्सिनु परेन खरेसँग।
त्यही मात्र हो, त्यसो भए त्यही मात्र हो।
त्यही मात्रै हो, त्यही मात्रै हो।
अन्ततोगत्वा केपी ओली त झुक्नै पर्यो नि होइन। उच्च स्तरीय जाँचबुझ आयोगले घरमै गएर 35वटा प्रश्न सोध्यो, बयान दिनुभयो उहाँले, लिखित बयान दिनुभयो।
होइन, बयान दिने कुरामा आफैमा केही ऊ भएन। उहाँ मानव अधिकार आयोगमा होइन, राष्ट्रिय मानव आयोगमा नि गएर दिनुभयो नि उहाँले।
उहाँले दिन्न भन्नुभएको थियो नि, दिनुभयो नि आखिरमा, 2.5 घन्टा दिनुभयो उहाँ पनि। अनि आखिरमा बयान दिन्न भनेको मान्छेले बयान दिनुभयो, उहाँ झुक्नुभयो के?
अब यसो छ,
उहाँकोले आफूले बोलेको आफै पुरा गर्नुहुन्न। अनि
दुवै पक्षको अन्डरस्ट्यान्डिङ भयो होला मेरो विचारमा, किनभने उहाँहरूले पनि हामी प्रहरी गरेर ल्याउँछौँ बयान ल्याउनु भनेर ठुलो कुरा गर्नु भएको थियो। अब त्यो पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई अब तपाईँलाई उ गरेर ल्याउनु मिल्छ भने स्थानीय के अरे प्रशासन ऐन 2028 को दफा 6 ले दिएको अधिकार प्रयोग गरेर प्रहरीले अवस्था अनुसार स्थिति अनुसार चाहिँ गोली हान्दैन भने अहिले पनि हान्छ नि गोली, भोलि पनि हान्छ, हिजो पनि हानेको थियो।
भनेपछि कसले दिएको आदेश? जेनजीलाई गोली हान्ने आदेश कसले दिएको हो? तपाईँ ठ्याक्कै भन्नुहोस् त।
त्यो त होइन प्रहरी महानिरीक्षक खापुङको भनाइ नै काफी छ नि, कसैले नै आज दिए होइन, परिस्थितिले दिए, समयले दिए, त्यहाँको सिचुएसनले दिए, अवस्थाले दिए।
केपी ओलीले होइन, रमेश लेखकले होइन, सिडिओले होइन, के भन्नुभएको छ उहाँले? अनि प्रधानमन्त्री जिम्मेवारी लिनु पर्दैन? प्रधानमन्त्री लिनु पर्दैन जिम्मेवारी?
होइन, मोरालिटीको हिसाबले त हुन्छ, तर चाहिँ परिस्थितिले नै गोली हान्ने अवस्था दियो भनेन भने प्रहरी मानिसहरूले बोलेपछि हामीले किन बोल्नु पर्यो? त्यसको अथोरिटी मेन कुरा त प्रहरी मानिसहरूले बोले हो, कानुनले नै सिडिओलाई अधिकार दिएछ नि गोली हान्ने।
तर मलाई प्रहरीले गोली हाने हानोस्, तिमीहरूको हातमा बन्दुक छ, म बयान दिन्न, एक दिन्न, दुई दिन्न, तिन दिन्न भनेको मान्छेले बयान त आखिरमा दिनुभयो।
सिडिओले होइन बयान नदियो भने केही नै गर्न सक्ने अवस्था थिएन, के गर्न सक्थ्यो?
ए बयान दिन्न भन्न पाइन्छ?
मजाले पाइन्छ। बयान दिएको थिएन भने पनि केही पनि गर्न सक्ने अवस्था थिएन।
होइन, बयानमा आएर चुप लाएर बस्नु त पाइन्छ, तर बयानै दिन्न भन्न त पाइन्छ।
कानुन होइन, त्यही त फौजदारी कानुनमा
अनि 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 यो न्यायिक प्रक्रियालाई साथ नदिने?
होइन, त्यही त फौजदारी कानुनमा के हुन्छ भने तपाईँलाई राइट टु साइलेन्स हुन्छ, त्यो प्रुफ गर्ने अधिकारी चाहिँ जिम्मेवारी चाहिँ जसले आरोप लाउँछ सरकारको नै हुन्छ है। प्रमाण ऐन 2031 को दफा 25 अनुसार पनि त्यही भन्छ, जसले लाउँछ भने अभियोग लाउँछ भने पुष्टि गर्ने चाहिँ उसकै अधिकारी चाहिँ दायित्वमा पर्छ। त्यस कारणले उहाँले भन्दैमा चाहिँ अब चाहिँ केपी ओलीलाई उ गर्ने थुन्ने त्यस्तो त केही पनि छैन नि, नभएको कुरालाई बोल्नु मिल्छ र भने सिचुएसनले नै तपाईँलाई गोली हान्ने अवस्था दियो।
तपाईँ त कानुन
त्यहाँ संसद भवनमा त्यो दफा सशस्त्र प्रहरीको नेपाल प्रहरीको राखेर सुरक्षा गर्नुपर्ने किन राखे त? त्यहाँ जो पनि आए गोली के अरे सुन्नु सुन्नु संसद सुन्नु न, म भन्दैछु नि, संसद भवनमा छिरेर आगो लाउने कुर्सी पोल्ने सबै गर्दाखेरि हेरिरहनलाई प्रहरी राखेको हो, प्रहरीको भूमिका त्यही हो, त्यसै गर्न प्रहरी राखेको हो।
होइन, निशस्त्र रूपमा उपस्थित भएका विद्यार्थीहरूलाई गोली हान्ने अधिकार कसले दियो? अनि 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 बन्दुक भिरेको छ भन्दैमा बन्दुक चाहिँ विद्यार्थीको चाहिँ टाउकोमा हान्ने हो त, घुँडामुनि हान्ने होइन?
होइन कहाँ हान्ने त्यो सिचुएसनले बतायो, मैले हाने नि होइन, तपाईँले हाने नि होइन कि सिचुएसनले हान्यो त्यहाँ।
तर हामीले भएका घटनाहरूको बारेमा विश्लेषण गरिरहेका छौँ, प्रश्न उत्तर गरिरहेका छौँ यहाँ।
प्रहरीलाई गएर आगो लगाउन जाने सीमामा हुन्छ क्या आन्दोलन। तपाईँलाई टुँडी खेलभित्र मजाले त्यहीँ खेल्न दिएछ, अहिले गएर होइन बल खेलिरहेछन्, एक्सर्साइज गरिरहेछन्, घुमिरहेछन् मान्छे, वाकिङ गरिरहेछन्, मजाले दिएछ नि त। तर टुँडी खेलमा वाकिङ गर्न दिएछ भनेर होइन म पल्लो अलिक ठुलो चौर छ घाँसे चौर त्यहाँ गएर नि खेल्छु भन्यो भने सेनाले गोली हान्दैन भने लिमिटेसन क्रस गऱ्यो भने हानिहाल्छ नि।
होइन, निशस्त्र रूपमा उपस्थित भएका कलेजको ड्रेस ब्यागहरू बोकेर चाहिँ तपाईँको आन्दोलनमा होमिएका जेनजी तपाईँका नाति र छोरा पुस्ताहरूलाई गोली हान्नु के जायज थियो यो कुरा?
हिजो पनि हानेको थियो। होइन होइन, गोली हान्नु जायज थियो नाजायज थियो मैले होइन, त्यो मेरो होइन, त्यो मेरो भनाइ होइन।
असुर ग्यास थियो होला, अरू अरू उपाय थियो होला, मान्छे मार्नै पर्ने थियो, गएको ज्यान फिर्ता आउँछ।
मेरो भनाइ के हो भने हरेक ठाउँमा लिमिटेसन हुन्छ, वाक स्वतन्त्रताको, डेमोक्रेसीको, एउटा चाहिँ फ्रिडमको होइन, जुलुस गर्नेको सबैको लिमिटेसन हुन्छ। लिमिटेसन क्रस गर्ने अवस्था आयो भने त्यहाँ कानुन लाग्छ भनेको मैले। त्यो लाग्छ, त्यही कानुन लगायो, त्यतिखेरको प्रहरीले त्यस कारण हानेको हो नि।
देशको चौथो ठुलो राजनीतिक दल
मैले न हान्नुपर्छ भनी न हानेको ठिक हो भनी केही नि भन्न, मैले त कानुनले दिएको अधिकार प्रयोग गरेर सिडिओले गोली हानेको, सिडिओले आदेश हानेको हो, गोली पनि हान्छ त्यो।
ठिक छ भनेपछि अब के छ भने रासोपा देशको चौथो ठुलो राजनीतिक दल भएको रासोपाले बालेन शाहलाई प्रधानमन्त्री बनाउने उदारो सम्झौता गरेको छ। तपाईँ त बालेन शाहको विरोध बहुत गर्नुहुन्थ्यो, के भन्नुहुन्छ? बालेन शाहलाई त रासोपाले प्रधानमन्त्री बनाउने भनेर बोकेर हिँडेको छ त।
होइन, बालेन शाह चाहिँ मैले विरोध गर्छ भन्नुभयो तपाईँले, बालेन शाहको चाहिँ शैलीको विरोध गरे हो, व्यक्तिगत विरोध केही पनि छैन होइन। उहाँलाई चाहिँ अब कानुन पालना गर्नुपर्छ, विधिमा जानुपर्छ, विधिको शासनबाट चल्नुपर्छ भन्ने उहाँको दिमागमा छैन, छैन, दिमागमै छैन बालेन।
छैन, दिमागमै छैन। अनि प्रधानमन्त्री कसरी सिफारिस गर्नुभयो त रासोपाको त्यत्रो विद्वान व्यक्तिहरूले?
अनि बालेन शाह एउटा कुरो हेरिराख्नु होला, बालेन शाहलाई रासोपाले प्रधानमन्त्री दिनेवाला पनि छैन, उहाँ भित्ते प्रधानमन्त्री मात्रै हो, अथवा भित्ते
भित्ते मात्र, कागजे मात्र।
फेसबुकका भित्तामा आउने भित्ते प्रधानमन्त्री मात्रै हुनुहुनेछ बालेन शाह। बालेन शाहलाई रासोपाले प्रधानमन्त्री दिनेवाला छैन। जतिखेर उहाँको केही मत आउला अथवा सिट आउला अथवा चाहिँ मानिलिनु बहुमतै आउला, त्यस्तो अवस्थामा रासोपाले नयाँ मिटिङ गरेर संसदीय दलको नेता नयाँ बनाउँछ। पार्लियामेन्ट्री चाहिँ उसको चाहिँ दलको चाहिँ नेता नभइकन प्रधानमन्त्री हुने कुरा हुँदैन धारा 76 अनुसार। त्यस कारणले नेता अर्कै बनाउँछ प्रधानमन्त्री,
भनेपछि रविले बालेनलाई ठुलो घात गर्दै हुनुहुन्छ भने तपाईँको आरोप हो, यो सङ्गीन आरोप हो, यो तपाईँको
त्यो त बिल्कुल हो, धोका हो, बिल्कुल धोका, बिल्कुल हो।
धोका हो, धोका हुँदैछ। त्यसो भए के यदि रासोपाको बहुमतको सरकार भयो भने को बन्छ प्रधानमन्त्री?
त्यो त अहिले
त्यसो भए
तपाईँ अहिले देखिरहनु भएको छ नि, तपाईँले अहिले उज्यालो नेपालका चाहिँ कुलमान घिसिङ आएर कति उत्साह ढङ्गले आथे, पछि अहिले चाहिँ ठुस्केर चाहिँ फर्केर भाग्न लागिसके। अब यो समानुपातिकको झगडा के के अब यो मिल्ने गाह्रो छ क्या मिल्न चाहिँ होइन, मिल्न
बहुमत आयो भने रासोपाबाट को बन्छ त प्रधानमन्त्री? तपाईँले भन्नुभयो कि बालेन शाहलाई बनाउँदैनन् भन्नुभयो, आरोप लाउनुभयो तपाईँले।
त्यही त
यहाँ को बन्छ?
होइन, यहाँ होइन
स्वर्णिम रवि त बन्न मिल्दैन होला पक्कै पनि।
यहाँ एकीकरणको नाममा चाहिँ टाउका मात्रै एकीकरण गर्न खोजियो कि टाउका मात्रै एकीकरण होइन, दलको एकीकरण भनेको टाउका पनि हो, टाउका मात्रै होइन।
के हो त्यसो भए?
त्यहाँ के हो त भन्दा दृष्टिकोण, विचार, मान्यता होइन, एउटा चाहिँ कमन अन्डरस्ट्यान्डिङका एजेन्डाहरू सबै हुनुपर्छ। अब उहाँले तपाईँले एउटा बनाउनु भएको छ, यो 10 के अरे चाहिँ 7 बुँदे बनाउनु भएको छ, यो रवि लामिछाने र बालेन शाहको बिचको अर्थहीन छ, यो केही छैन, यो
भनेपछि यो सम्झौता ठिक छैन,
ठिक छैन छैन होइन। यसमा चाहिँ एउटा राजनीतिक परिपक्वता, म्याच्योरिटीको हिसाबले यो मिनिङलेस छ, केही पनि छैन। अब यहाँ होइन, यसको मिनिङलेस छ भने यसले त न नेपालको संविधानको बारेमा यसले बोल्छ, न गणतन्त्रको हामी अपनत्व लिन्छौँ भन्छ।
भनेपछि यो ड्राफ्ट ठिक छैन। त्यसो भए
अब एक नम्बर बुँदामा उसले भनिराखेको छ के अरे जेनजीको घाइतेहरूलाई हामी अपनत्व लिन्छौँ आन्दोलनको कुराहरू भनेर एक नम्बरमा बोलेको छ, साथ दिन्छु भन्नुभएको छ।
जिन्जीलाई साथ दिन्छु भन्नुभएको छ उहाँले।
अब त्यो सिंहदरबार होइन, सुन्नु सुन्नु होइन, त्यो अपूर्ण भयो के, अपूर्ण भयो, पुरै अपूर्ण भयो।
त्यो अनि त्यो नराम्रो भयो, त्यो नराम्रो भयो। त्यसो भए
कसरी अपूर्ण भयो भन्दा कसैले जिम्मेवारी लिन्छ भने त गुणको मात्र जिम्मेवारी लिने पनि होइन, दोषको पनि जिम्मेवारी लिनुपर्छ।
कसरी भन्नुभयो?
सिंहदरबार जलाएको जिम्मेवारी कसले लिने? संसद, मेरो संसद जलाएको जिम्मेवारी कसले लिने? तपाईँको चाहिँ सारा सर्वोच्च अदालत, हाम्रो सर्वोच्च अदालत जला जिम्मेवारी कसले लिने? सारा देशका चाहिँ प्रसिद्ध व्यापारिक संस्थाहरू भाटभटेनीदेखि लिएर हिल्टनदेखि लिएर सारा लुटेको जिम्मा कसले लिने? सारा नागरिकको
कसले लगायो त त्यो जेनजी आन्दोलन, सिंहदरबार जलाउने आन्दोलन के बालेन शाहले गरेको हो र भने?
राजनीतिक पार्टीहरूको पार्टी कार्यालय जलाएको जिम्मा कसले लिने? केपी ओलीको घरको जलाएको जिम्मा कसले लिने?
ल भन्नुहोस् कसले?
लिनु पर्दैन, यसले लिनु पर्दैन।
तपाईँ भन्नुहोस् न कसले लिने त्यसो भए?
त्यसो भए यो 7 बुँदा बोल होइन, अनि किन अनि यहाँ एक नम्बर बुँदामा किन हामीले यसको अपनत्व लिन्छौँ, ओनरसिप लिन्छौँ भने त ओनरसिप लिएपछि जिम्मेवारी लिनु परेन, पुरै लिनुपर्छ।
कसरी लिने? रवि त जेलमा हुनुहुन्थ्यो नि, कसरी लिने? बालेन त कोठामा हुनुहुन्थ्यो, कसरी लिने?
अब हेर्नु होला यो अब उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ यदि उहाँहरूले चाहिँ भनेअनुसार चाहिँ बहुमत आएन अथवा उहाँहरूलाई चाहिँ ऊ आयो भने अर्को फागुन 21 मा यदि चुनाव भइहाल्यो भने, चुनाव हुने त म पनि देख्दिनँ, भइहाल्यो
ए चुनाव भइहाल्यो भने त्यो अवस्थामा हुनुहुन्छ तपाईँ।
भने फागुन 21 पछि प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री अहिलेको अर्याल, मामा घरमा हुनेछन्।
मामा घरमा सिधै
फागुन 21 पछि उहाँहरूलाई 21 घन्टा पनि सत्तामा बस्ने अधिकार छैन। त्यसपछि उहाँहरू चाहिँ प्रधानमन्त्री, गृहमन्त्री मामा घर जानेछन्।
चुनाव टाइममा गर्न नसकेपछि
चुनाव टाइममा गर्छन् भने यो अहिलेको चाहिँ उहाँले के भदौ 23 अगाडि के बोल्नु भएको थियो सुशीला कार्कीले? सब आगो लगाउनुपर्छ, सब मार्नुपर्छ, सबलाई पोल्नुपर्छ, नेताको घर डढाए पनि हुन्छ, यिनीहरूलाई काट्नुपर्छ भने होइन भने
होइन, नेतालाई कारवाही गर्नुपर्छ भन्नुभएको थियो उहाँले, काट्नुपर्छ कहिले भन्नुभयो?
त्यो हत्या हिंसाको दुरुस्थानमा बोल्नु भएको थियो। यसमा कारवाही हुन्छ,
सुशीला कार्कीलाई कारवाही हुन्छ, जेनजीको प्रधानमन्त्रीलाई कारवाही हुन्छ, कसले गर्छ कारवाही?
कारवाही हुन्छ, कारवाही हुन्छ, कारवाही।
सरकार त उहाँकै सरकार।
त्यही त फागुन 21 पछि जो आउँछ उसले गर्छ नि।
फागुन 21 पछि त बालेन शाह रविको पार्टी आउँदैछ भन्छन् त मान्छे।
अनि बालेन शाह रविलाई चाहिँ यो देशमा चाहिँ शान्ति, विधिको शासन, एउटा न्याय, एउटा सिस्टम चाहिँदैन र यो जेनजीको आन्दोलन, भदौको आन्दोलन यो देशमा अब अन्तिम हो। अब कसैले आन्दोलन गर्दैन, कसैले आगो बाल्दैन, कसैले टायर बाल्दैन, सडकमा कसैले जुलुस निकाल्दैन, यही अन्तिम हो, सक्यो आन्दोलन। यस्तो हुँदैन। भोलिका दिनमा पनि अरू अरू ग्रुप छन् होइन, अघि भने महेश बस्नेतको निर्देशनमा रहेको त्यत्रो युवा सङ्घ छ, सङ्गठित रूपमा देशभरि सङ्गठन छ, उसले देशभरि आगो बाल्यो, उसले
अराजकता फैलाउने समूह हो भन्छन् त मान्छेले त, महेश बस्नेतको युवा सङ्घलाई त।
होइन, मैले भने होइन होइन मैले भने चाहिँ के हो भने यदि तपाईँले भदौ 24 गतेको जुन विध्वंस, जुन हिंसा, जुन अपराधीहरूलाई चाहिँ कारवाही गरिएन भने, अपराधमा संलग्नलाई कारवाही गरिएन, छानबिन गरेर कारवाही गर्नु पर्यो नि।
को त अपराधमा संलग्न, तर को
अपराधमा होइन, जोसँग छ त्यो कानुन अनुसार अपराधीलाई कारवाही नगर्ने हो भने भोलिका दिनमा पनि यस्ता अनेक ग्रुप, समूह, दल, पार्टी, निकाय, व्यक्तिले आन्दोलनको नाममा आगजनी गर्छन्, लुटपाट गर्छन्, चोरी गर्छन्, डकैती गर्छन्, हिंसा गर्छन्।
छानबिन आयोग त सुशीला कार्कीको नेतृत्वमा छ त।
यसको जिम्मा फेरि पनि अब आन्दोलनको नाममा भनेर छोडिदिनु त, कसैले पनि कारवाही नगर्ने त, कारवाही हुनुपर्छ। कारवाही गरेन भने यो देश छिट्टै तपाईँको अब बङ्गाल देश त हुन लागिसकेको छ, अब त्यो छिट्टै चाहिँ तपाईँले चाहिँ नाइजेरिया, यमन, सिरियाको हालतमा पुग्छ। 6-6 महिनाका सरकार हुन्छन्, एउटाले अर्कोलाई 2-4 हजार मान्छे मार्छ, अर्को आउँछ फेरि 2-4 हजार मान्छे मार्छ, अर्को आउँछ संसद विघटन भन्छ, अर्को आउँछ संविधान विघटन खारेज भन्छ, अर्को राष्ट्रपति हुन्छ, अर्को प्रधानमन्त्री हुन्छ, उसले गोली हान्छ। यसरी चल्ने यो देश।
देशलाई यो अवस्थामा पुर्याउने त केपी ओली नै भन्छन् त जनताले, फेरि जेनजीले त्यही भन्छन् त, फेरि जेनजीले त्यही भन्छन्।
कसले भनेको छ यो? यो वाहियात कुरा हो नि। एउटा मान्छेलाई लगेर आरोप लगाएर हुन्छ
यदि लोकप्रिय र जनताको सरकार हुन्थ्यो भने हेलिकप्टर चलाएर भाग्नु पर्थ्यो ल भन्नुहोस् त।
होइन? त्यो त मैले अघि भर्खर नै मुदुरो अमेरिका भाग्या हो त भने। सङ्कट बाढी आयो भने त बाढीसँगै बग्ने कि एकछिन बाढीबाट तर्किने, त्यो त बाढी आएको थियो तर्क्यो।
अहिलेका जेनजी पुस्तालाई सोसियल मिडियाबाट ब्यान गरेर, युट्युबबाट ब्यान गरेर मान्छेले, सरकारले चाहिँ एउटा निरङ्कुश शासन लाद्न खोज्दै थियो र जनता सडकमा उर्लिए र सत्ता गयो, सत्ता कायापलट भयो।
यस्तो छ, सोसियल मिडिया ब्यान गर्न लागेको थिएन, रेगुलेट गर्ने भनेको थियो, तर त्यो चाहिँ ब्यान भन्नेमा पर्यो, त्यो पनि त्यतिखेर गर्नु नगरे हुन्थ्यो। त्यो सोसियल मिडियामा अहिलेको
नगरे भए हुन्थ्यो, गर्नुभयो अनि सरकार ढल्यो, त्यसको सजाय भोग्नुभयो उहाँले होइन, घर जल्यो होइन, के हो त्यो?
अनि त्यो गल्ती हो। त्यो सोसियल मिडिया होइन, सोसियल मिडियातिर चाहिँ धेरै कस्नुपर्ने जरुरी थिएन क्या अहिलेको उसमा। अहिलेको चाहिँ ग्लोबलाइजेसन, जुन एउटा चाहिँ ओपन सोसाइटी छ, जुन फ्री मिडिया छ, जुन सोसियल मिडियाको व्यापकता छ, युट्युबदेखि लिएर फेसबुकदेखि लिएर साराको व्यापकता छ, विश्व खाइसकेको छ। अब यहाँ यसलाई नियन्त्रण गर्न गाह्रो हुन्छ क्या, यसलाई त सोसाइटीले नियन्त्रण गर्नु पर्यो, लले पनि गर्नु पर्यो।
तर होइन
गर्नु चाहिँ
त्यही गल्तीले लाखौँ जेनजीहरू सडकमा आए, सिंहदरबार जलाए,
पाइयो, भोलि अर्को अर्को त पाइयो त, त्यो त मान्छे आए सिंहदरबार, तपाईँले त्यही भन्नु खोज्नुभयो अथवा दर्शकले सिंहदरबार मान्छे आए, आन्दोलन गरे, जलायो, पाइयो त।
त्यो त गलत भयो हो। तर सडकमा त जेनजीहरू त आए नि त, सरकारको विरुद्धमा आए नि त, त्यो त पाइएन।
भोलिका दिनमा अरूले जलाउँदैन फेरि
तर सरकारको क्रियाकलाप, निर्णय र काम क्रियाकलापले चाहिँ तपाईँको जनताहरू आजित भएर सडकमा आएको होइन त।
होइन। अहिले भदौ होइन, चिन्ता भदौ 21 के अरे सरी भदौ 23-24 गते के भयो, कहाँ आगो लाग्यो भन्ने होइन के। यस्तो संस्कृतिलाई बढावा दिने, यसलाई सम्मान गर्ने, यसैलाई जसले जलायो त्यो ठिक गर्यो होइन,
आन्दोलन के तपाईँको निर्देशनमा हुने हो र भने? आन्दोलन त मनबाट हुने हो, पीडाबाट हुने हो, आक्रोशबाट हुने होइन र।
होइन, जसले त्यो त जे जे आगजनी भयो, जे जे अपराध भयो त्यसलाई नै ठिक भयो भन्दै जाने हो भने भोलिका दिनमा कतिले के के गर्लान् त्यो फेरि ठिक होला त।
अनि ठिक त कसैले भनेको छैन, छानबिन भइरहेछ, हजारौँ जेनजी युवाहरू जो अपराधी क्रियाकलापमा संलग्न थिए कारवाही भइरहेछ अहिले।
देश त पुग्छ त।
त्यही कारवाही नभएको भनेको त रमेश लेखक र केपी ओलीलाई त हो नि।
अब कारवाही गर्नु सके गरे भइगयो नि त, मलाई के टाउको दुखाएको छ र भने गर्नुहोस्, सुन्नुहोस् ल हिम्मत कहाँ ल्याएको हुनु।
भनेपछि त्यो ल्याएको छैन सरकारसँग,
यस्तो न दलीय सरकार हो न इलेक्टेड सरकार हो, गैर संवैधानिक, असंवैधानिक, गैर कानुनी सरकारसँग ल्याएको छ।
दलीय सरकार होइन भन्नुहुन्छ, प्रधानमन्त्रीको प्रमुख सल्लाहकार पनि रासपाको पार्टीमा आइसक्नुभयो, उपसभापति पनि तपाईँको अहिलेको चाहिँ उपसभापति हुनुहुन्छ, जो तिनवटा मन्त्रालय सम्हाल्नु भएको वर्तमान बहालवाला मन्त्री रासपाको उपसभापति हुनुभयो।
यो त भिडको अनि त्यस्तो केही हुँदैन। त्यो विश्वमा कस्ता कस्ता
तपाईँहरूलाई चाहिँ चिल खुवाइदिनु भयो है। रासपाले पुराना नेताहरूलाई आँखै अगाडि झुक्काइदियो, यो सरकार जेनजीको नभनेर रासपाको भन्छ नि त मान्छेले त अहिले।
विश्वमा होइन, विश्वमा कस्ता कस्ता सरकारहरू मन्त्रीहरू थिए, गए, सके। यो अहिलेको सरकार केही पनि होइन, पानी फोका मात्रै हो, दुई दिनको पानी फोका मात्रै हो। यो दुई दिनको पाहुना हो, पाहुना एकछिन बस्छ, खान्छ, जान्छ, सक्यो।
अनि नागरिक सरकारमा रासपा छिर्यो भन्छ नि त मान्छेले यहाँ त, यही जेनजीको सरकार।
त्यस कारण कस्तो को नागरिक सरकार भने, को नागरिक सरकार, कसले बनाएको नागरिक सरकार? नागरिक सरकार हुनलाई नागरिक प्रतिनिधित्व कसले दिएछ तपाईँलाई? भिडले दियो, भयो भयो। अहिले त ल ठिक छ,
होइन, जेनजीका प्रतिनिधिहरूले अथवा जेनजीले त बनाएको सरकार भन्छ नि त यसलाई त,
यो अर्थहीन सरकार हो, कहाँ हो नागरिक सरकार हुनु यो? अब अहिले काम चलाउको लागि एउटा विशिष्ट परिस्थितिमा दिएको सरकार हो, त्यति हो, विशिष्ट परिस्थिति।
अर्थहीन सरकार भन्नुहुन्छ भनेपछि यो सरकारले र उच्च स्तरीय जाँचबुझ आयोगले केपी ओलीलाई रमेश लेखकलाई पक्राउ गर्न सक्दैन भन्ने तपाईँको ठम्याइ हो।
यो होइन, यो विशिष्ट परिस्थितिमा बनेको सरकार हो। यो नागरिक सरकार पनि होइन, दलको सरकार पनि होइन, राजनीतिक समुदायको सरकार पनि होइन, केही पनि होइन। विशिष्ट परिस्थितिमा एउटा चाहिँ अब भनौँ न, गाडी लगिरहेको थियो, अब ड्राइभर बिचमा दुर्घटना भयो, ड्राइभरको हात भाँच्यो अथवा ड्राइभरले त्यहाँबाट चाहिँ ड्राइभर बसले चलाउन सकेन, अर्को कुनै एउटा व्यक्ति जसले गाडी चलाउन तलसम्म मुलिसम्म लग्दैन भनेर लगिदिएको मात्रै हो। त्यसपछि ऊ त्यहाँबाट तल झर्छ, ड्राइभर त्यही अगाडिकै आउँछ वा साउले अर्को ड्राइभर ल्याउँछ, त्यति हो कुरा।
अब नयाँ नयाँ वैकल्पिक शक्तिहरूको लागि केपी शर्मा ओली तेस्रो पटक पार्टीको अध्यक्ष बन्नु भनेको धेरै फाइदा हो अरे क्या, किनभने जनताले नरुचाएको, जेनजीले हेलिकप्टर चढाएर भाग्न बाध्य बनाएको त्यो प्रधानमन्त्री, त्यति बेलाको प्रधानमन्त्री फेरि पार्टीको अध्यक्ष हुनु भनेको एमाले माटोमै मिल्नु हो भन्छ नि त यहाँ त। फेरि के हो कुरो?
त्यस्तो लाग्दैन मलाई। त्यो त एमाले त एउटा विधिमा गएर देशभरि तपाईँलाई 77 जिल्लामा त्यो हरेक निर्वाचन क्षेत्रबाट चाहिँ प्रतिनिधि चयन गरेर, छनौट गरेर, निर्वाचन गरेर विभिन्न विधिबाट चयन गरेर ल्याएको हो। 2200 2300 जना प्रतिनिधिले चाहिँ उहाँहरूले चुनिएछ, इलेक्टेड हो। कसरी यो त्यो भन्न मिल्छ? विधिबाट आइराखेको छ, भिडबाट आएको होइन नि, विधिबाट आएको छ नि।
विधिबाट त आउनुभयो, जति विधिबाट आए पनि अध्यक्ष जनताबाट त आयो होइन नि त, त्यो कहाँबाट पार्टी सदस्यबाट आएको हो नि। आखिर जता जनतै हुनुहुन्छ तर पार्टीका सदस्यबाट मात्रै आएको हो नि त्यो 2300 कति हजार हुनुहुन्थ्यो।
यस्तैलाई भन्छन् रिप्रेजेन्टेटिभ डेमोक्रेसीको मोडेल के। तल सबै भिडले चुन्ने होइन नि त, पार्टी सदस्य बिचमा चुन्ने, अनि त्यसपछि त्यसले चाहिँ त्यहाँबाट चाहिँ महाधिवेशन प्रतिनिधि आउने, विधानको व्यवस्था अनुसार संविधान अनुसार गरेको कुरालाई नराम्रो भन्न मिल्छ र?
त्यसपछि अबको फागुन 21 पछिको यो देशको प्रधानमन्त्री को हुनपर्छ, को हुन सक्छ? रवि कि, बालेन कि, कुलमान कि, स्वर्णिम वाग्ले कि, को? ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
होइन, यसो छ। अहिले त अब हामी दलीय व्यवस्थामा छौँ, धारा 76(1) अनुसार अब आयो भने जो संसदमा प्रष्ट बहुमत ल्याउँछ, 138 भन्दा बढी दलले ल्याउँछ, त्यो दलको नेता हुने हो होइन। हामीले हेर्दाखेरि अब कुन दलले बहुमत ल्याउँछ त्यो आधारमा हुने हो। मान्छेको टाउकै पछिको नाम लिनु त त्यति परिपक्वता कुरा होइन क्या।
त्यसो भए रासपाले बहुमत ल्याउने तयारी गरिरहेछ।
बरु कुन दलले बहुमत ल्याउला, कुन दलले बहुमत ल्याउला भन्ने कुरामा चाहिँ बरु अलिकता बहस हुनसक्छ।
ल भन्नुहोस्, ल भन्नुहोस्, कसले होला? ठ्याक्कै भन्नुहोस्।
अब अहिले त यसो छ, अहिले गठबन्धनको कुरा पनि आइराखेको छ। अब रासोपाले पनि भोलि अर्कोसँग पनि गठबन्धन गर्न सक्दैन भन्ने पनि छैन, त्यता पनि जोड होला होइन।
रासपाले गठबन्धन होइन एकता गर्छ अरे, कहाँ गठबन्धन?
एकता त म स्वागतै गर्छु, एकताको म विरोध पुरै समर्थक हो। पार्टी 100-150वटा 200वटा पार्टी चाहिने होइन,
अनि एकता भइसकेपछि बहुमत नआउला भन्न सकिन्छ? तपाईँ कुन तर्फ गर्दै हुनुहुन्छ यहाँ?
एकताको म पुरै समर्थक हो।
अनि एकता भएपछि बहुमत आउँदैन त?
5वटा 6वटा 7वटा भन्दा पार्टी नेपालमा चाहिने कुनै आधारै छैन। राजनीतिक, वैचारिक, सङ्गठनिक, देशको भौगोलिक, ऐतिहासिक कुनै उसले दर्शनले दिँदैन,
अनि यत्रो ठुलो पार्टीसँग साना साना पार्टीहरू, व्यक्तिहरू, शक्तिहरू एक भइसकेपछि बहुमत नआउला त्यसो भए?
सबै एक होइन। टाउको मात्रैले त पार्टी हुने होइन नि, त्योसँग सङ्गठन हुनु पर्यो, त्योसँग चाहिँ त्यो ल्यागत हुनु पर्यो होइन। अहिले माओवादीसँग मिलेका चाहिँ 17, 16, 18वटा चाहिँ दल भनेका छन्, के हैसियत छ भने कसैको हैसियत कहाँ छ? अब सबभन्दा ठुलो माधव कुमार नेपालको पार्टी हो त्यहाँ त्यतिखेरको चाहिँ समाजवादी पार्टी भन्ने। अब जसको एक सिट ल्याउने हैसियत गुमिसकेको छ, छँदै छैन। अब त्योभन्दा अरू साना साना चाहिँ 5 जना, 4, 7 जना, 12 जना भएका चाहिँ मान्छे भएका पार्टीलाई लिएर चाहिँ पार्टी भनेर सङ्ख्या मात्रै गरेर हुन्छ? सङ्ख्या मात्रै पार्टीको नाम दर्ता निर्वाचन आयोगमा दर्ता गरेको चाहिँ पार्टीको चाहिँ खालि एउटा लिगल भ्यालिडिटीलाई लिएर मात्रै त्यसपछि यतिवटा पार्टी भनेर के अर्थ छ भने? त्यही त म अघिदेखि भन्दैछु, यहाँ यतिवटा सङ्ख्यात्मक मात्रै पार्टी हो, क्वालिटीमा पार्टी चाहियो होइन। दृष्टिकोण भएका, भिजन भएका, ल्यागत भएका, सङ्गठन भएका, त्यो खालको चाहिँ जनपरिचालन गर्न सक्ने भूमिका क्षमता भएका, त्यो खालको वैचारिकी भएका त्यो पार्टी पो चाहियो त हामीलाई त।
बहालवाला मन्त्री कुनै पनि राजनीतिक दलको उपसभापति बन्न पाइन्छ कि पाइँदैन? ठ्याक्कै भन्नुहोस्।
बालवाला मन्त्री पाइँदैन भन्ने त कानुनले कहाँ रोकेछ र? संविधानले कानुनले
तर यो अहिलेको सरकार त निर्दलीय सरकार होइन र?
होइन, संविधान कानुनले रोकेको छैन। अब उहाँहरूलाई नैतिकताले रोकेको छ के ल होइन, त्यो त नैतिकताले चाहिँ रोकेको छ अहिले, कानुनले नै उहाँलाई रोकेको छैन।
तर रोकिनु भएन, उहाँ त सिधै पार्टीको उपसभापति भइसक्नुभयो।
अब नैतिकतै नभएको सरकार छ त अब के नैतिकताको मूल्याङ्कन गर्ने, के बहस गर्ने? उहाँहरूसँग नैतिकता कहाँ छ त?
छैन है।
नैतिकता फटेकै छैन। सुशीला कार्कीसँग, प्रधानमन्त्री सुशीला कार्कीसँग एक थोपा पनि नैतिकता छैन। अस्ति 23 गते अगाडि यो देशमा हान्नुपर्छ, काट्नुपर्छ, भट्टहरूलाई मार्नुपर्छ, हान्नुपर्छ, सबलाई उ गर्नुपर्छ, 5 दिनमा म सारा भ्रष्टाचार निर्मूलन गर्न सकिन्छ, म गर्छु भने होइन भने खोइ के भयो? केही पनि गर्न सक्नु भएन उहाँले।
फागुन 21 पछि प्रचण्डको, शेरबहादुरको, भीम रावलको, माधव कुमार नेपालको हालत अथवा अवस्था, पार्टीको सिट के होला ठ्याक्कै भन्नुहोस्।
अब उहाँहरूको चाहिँ अब कसरी, त्यही त अघि मैले भनिरहेको थिएँ, गठबन्धनको संस्कृतिमा जाँदाखेरि अब त्यो रुचाइराखेको छैन, कस्तो गठबन्धन हुन्छ भन्ने कुराले पनि भूमिका खेल्छ। अब प्रचण्डको चाहिँ जुन गठबन्धन आफ्नो पार्टी छ, उनीहरूले 15-16वटा चाहिँ ग्रुप भनेर चाहिँ एकता भनेको छ, उहाँहरूको त एक सिट पनि आउनेवाला म देख्दिनँ।
प्रचण्डको एक सिट पनि आउँदैन, नेपाली कम्युनिस्ट पार्टीको एक सिट पनि आउँदैन।
प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीको नेपालभरि एक सिट पनि आउनेवाला छैन। प्रचण्ड आफै गोर्खाबाट जित्ने अवस्था छैन, कहिले रोल्पाबाट जित्ने हो कि भनेर रोल्पाबाट नाम ल्याउँछन्, कहिले नुवाकोटबाट नाम ल्याउँछन्, कहिले चाहिँ कहाँबाट चितवनबाट नाम ल्याउँछन्। अब भाग्दै भाग्दै पहिला काठमाडौँमा उठे, फेरि चितवन गए, फेरि रोल्पाबाट उ गरेको थिए, अब अहिले गोर्खा गएर पनि त्यहाँबाट पनि नटिक्ने भइसकेको छ। त्यो किन भन्दा त्यहाँ जित्ने अवस्थै छैन
त्यसभए शेरबहादुरको के हुन्छ हालत?
होइन। त्यहाँ अहिले एमाले के अरे चाहिँ हाम्रो महाराजगञ्जको के चक्रे मिलनलाई उठाइसकेको छ, अब अर्को पनि सुधर गुरुङ को को उठ्ने भनेको छ। त्यस कारणले प्रचण्ड त्यहाँबाट हार्ने, अब फेरि डाक्टर बाबुराम आफै उठ्ने होला। पहिला त बाबुरामले छोडिदिएर पो सहयोग गरेर पो प्रचण्ड जिते हो त। अहिले प्रचण्ड जित्ने देशभरि एउटा सिट पनि छैन, अथवा नेपाली कम्युनिस्ट पार्टीको यो देशमा एक सिट आउनेवाला छैन प्रत्यक्षमा है। प्रत्यक्षमा मैले पटक पटक भन्ने आएको कुरा चाहिँ प्रत्यक्षमा हो, समानुपातिकमा अलिकति आउन सक्छ।
भनेपछि उता शेरबहादुरको अथवा विश्वप्रकाश शर्माको, गगन थापाको के हुन्छ हालत?
यिनीहरूको हालत पनि खत्तम भइसकेको छ, खत्तम भइसक्यो। नेपाली काङ्ग्रेस त लगभग उहाँको चाहिँ तपाईँको राजनीतिक, नैतिक, सामाजिक हैसियत सब गइसकेको छ कि त्यो गइसकेको कुरा त अहिले सबै देखिएको छ त।
कसरी खतम?
पार्टीमा झगडादेखि लिएर दुनियाँभरको अब भ्रष्टाचारमा त्यत्र चाहिँ अब पैसा भेट्यो देउवाको सबैबाट छर्लङ्ग हुँदैन र भने
माधव नेपालको हालत कस्तो होला?
सकिसक्यो। माधव नेपालको त जिरै हुन्छ भने माधव नेपाल त्यहीँ जानुभएको छ प्रचण्डमा, कहाँबाट आउँछ माधव नेपालको?
अनि मधेसवादी दलहरूको के हुन्छ हालत 21 पछि?
मधेसको पनि खासै आउनेवाला देखिँदैन। मधेसको पार्टी त अघि भने मधेसीका पार्टीहरू त बिहारका रेल जस्ता छन् कि कुन बेलामा कुन सिटमा कुन रेलमा चढ्ने, छतमा चढ्ने कि ढोकाबाट चढ्ने कि झ्यालबाट हम्फाल्ने कि ओर्लिने कि टिकट लिनु पनि पर्दैन, हम्फाल्छन् हिँड्छन्, कुनै ऊ छैन त्यहाँ, सिस्टमै छैन मधेसी दलहरूमा, केही भरोसा कहीँ पनि छैन।
व्यवहारिक छ।
कुन दल कतिखेर कुनमा मिल्छ, कुन दल कहाँबाट कता जान्छ, कुन मान्छेले कहिले पार्टी छोड्छ, कहिले गठन गर्छ, कहिले चाहिँ तपाईँको चाहिँ नयाँमा बस्छ, कहिले पुरानोमा जान्छ, केही पनि ठेगान छैन।
यति बेला रासोपामय भनेको भन्छ नि त, बनेको छ अरे यो देशको माहौल चाहिँ।
अब यस्तो छ, यो कस्तो छ भने तपाईँलाई अघि मैले सङ्केत गरेको थिएँ, यो चाहिँ जिल्ला जिल्लामा हुन्छ नि यो व्यापारिक मेलाहरू, व्यापारिक मेला जस्तो बनाएर पार्टीलाई लानु राम्रो होइन के।
त्यसमा कसरी लानु त?
भिड बनाउने, त्यही त भिड, त्यही त भिड बनाउने, अनि त्यहाँ अगाडि अगाडि चाहिँ दुई चारजना सेल्फी के अरे के खिच्नेहरू मान्छे बोलाउने, अनि पाँच सातजना चाहिँ स्टार अथवा सेलिब्रिटीहरू अथवा फिल्मका हिरो हिरोइनहरू कलाकारहरू बोलाउने, नचाउने, त्यहाँ राख्ने, अनि ज्योति मगर जस्ता मान्छे नचाउने, अनि त्यतिलाई नै पार्टी भनेर त्यतिलाई नै मेरो ठुलो वैचारिक भयो भनेर जानु होइन।
अराजक समूहलाई त्यहाँ घुसाएर लानु त्यसो भए? ज्योति मगर नचाएको त एमाले कहाँ रासोपाले हो त?
त्यही त त्यस्ता हरकतले राजनीतिक पार्टी बलियो हुँदैन, त्यो शून्य र मोटाएको जस्तो मात्रै हुन्छ।
भनेपछि अबको प्रधानमन्त्री सोनी मुवागले बालेन शाह कुलमान ठ्याक्कै भन्नुहोस् को हुन्छ?
कसरी कसरी हुन्छ त्यही त, कसरी कसरी हुन्छ त भन्ने जहाँसम्म प्रश्न तपाईँको पनि हो। त्यहाँ एउटा विचार सहितका एउटा प्रतिबद्धता सहितका, दृष्टिकोण सहितका, मूल्य मान्यता सहितका सङ्गठित मान्छेहरू, वैचारिक मान्छेहरू, प्रतिबद्ध मान्छेहरू राख्नु पर्यो अनि सङ्गठित गरेर त्यसरी जानु पर्यो के।
केपी ओलीलाई झापाबाट त रासपाको नेताले हराउने रे, जमानत खोजिदिने रे त।
अब एउटा कुनै टोल कमिटीमा पनि नबसेको, एउटा कुनै क्याम्पसको सोबीमा कहीँ सदस्य नबसेको, कहीँ कुनै एउटा कमिटीमा नबसेको मान्छेलाई अनि सेलिब्रेटीको नाममा अनि एउटा दुईवटा फिल्ममा खेलेर त्यो जोकरी मात्रै हुन्छ के।
फिर्ता लिइसक्यो त रासपाले समानुपातिकको बन्द सूचीबाट तीन व्यक्तिहरूको नाम
कुनै होइन, त्यो होइन त्यो त्यही भएर इमेच्योर भने नि, इमेच्योर देखियो नि त।
त फिर्ता लिइसक्यो नि। तपाईँले आरोप त लाउनु पाइएन होला अब।
हामी त नयाँ जान्नेलाई छान्ने नयाँ, हामी उहाँहरू काङ्ग्रेस एमाले भन्दा हामी अर्कै हो, हाम्रो राम्रो भने नि त भने के भयो त हालत? त्यसमा बिजोग लाग्दो हालत कसले खो नि
अनि केपी ओलीको जमानत खोजिदिने अरे नि त यहाँ त रासपाका नेताहरूले,
सम्भव म केपी ओलीलाई हराउने त त्यो चिताउनै पर्दैन।
सम्भव छैन है।
झापामा केपी ओलीलाई हराउने कसैले चिताउनै पर्दैन अहिले पनि।
अनि रेणु दाहालको विरुद्धमा चाहिँ रासपाले शीर्षस्थ नेता उठाउने रे,
रेणु दाहालको चाहिँ जमानत जफत हुन्छ बरु, चितवनमा रेणु दाहालको जमानत जफत हुन्छ।
रेणु दाहाललाई रासपाका नेताले हराउने रे नि त।
त्यही त भनेको त मैले त्यही हो नि, कसले हराउँछ त्यो देखेला, तर रेणु दाहालले जित्नुहुन्न, रेणु दाहालले जित्नुहुन्न, उहाँको जमानत जफत हुन्छ।
रेणु दाहालको जमानत जफा हुन्छ।
उहाँको परिवारलाई जहिले पनि परिवारलाई चाहिने, प्रचण्डलाई चाहिने, रेणु दाहाललाई चाहिने, अर्को दाहाल राष्ट्रिय सभामा उपाध्यक्ष अध्यक्ष बसिरहेका छन्, अनि त्यसपछि ज्वाइँलाई चाहिने, सबैलाई परिवारलाई चाहिने, बुहारी उहाँ सेजना त्रिपाठी पोखरामा उठ्नुपर्ने,
तर रेणु दाहालले त भरतपुरलाई त हेर्नु त कस्तो विकास गरिदिनु भएको छ उहाँले, विकासको क्षेत्रमा हेर्नुहोस् त।
सडक सडक पिचका कुरा केही आएका देखिन्छ यसो झर्स सरसर्ती हेर्दा, तर चाहिँ त्यतिले मात्रै परिवारवाद बढी भयो होइन। उहाँको चाहिँ एउटा खास गरी उहाँको चाहिँ पार्टीले जित्दैन भनिसकेपछि त अनि कसरी जित्नुहुन्छ त?
भनेपछि रेणु दाहालको क्षेत्रमा रासपाले जित्छ भन्ने हो तपाईँको टुङ्गो।
रेणु दाहालले जित्नुहुन्न भन्ने मेरो भनाइ हो।
त्यसो जित्छ कसले? त्यसो भए उहाँले हारेपछि जित्ने जित्ने होला नि त।
जित्ने त अब त्यहाँ उम्मेदवारहरू को को आउँछन् त्यसपछि भनौँ न नि, फेरि उम्मेदवार चयन हुनै बाँकी छ, त्यसपछि पनि त बोल्नु पर्यो, त्यसपछि पनि लेख्नु पर्यो होइन। त्यस कारणले यो पार्टी एकीकरण हुने कुरा चाहिँ मैले अस्ति पनि एउटा पत्रिका लेखेको थिएँ, पार्टी एकीकरण हुनु चाहिँ जरुरी छ। यो रासोपाले गर्दा यति काम चाहिँ एकदम ठिक छ, म समर्थन गर्छु।
हस्, thank you so much.
हस् हस्।